नमस्ते। विगत 2 वर्ष यताको जो उथलपुथल हो, रुस युक्रेन द्वन्द्वका नामबाट सुरु भएर इजरायल र हमाससम्म आइपुग्दा अब द्वितीय विश्वयुद्धको झल्को देखिन सुरु गरेको छ र तिनी स्मरणहरू अब बिउतिँदैछन्, बिस्तारै बिस्तारै बिउतिँदैछन्। त्यो रणनीति पछ्याउने एउटा प्रक्रिया देखा परेको छ। यसै बीचमा फिनल्यान्डले दोस्रो विश्वयुद्धपछि तटस्थ देशका रूपमा रहेको र रुससँग सुमधुर सम्बन्ध रहेको भनिएको फिनल्यान्डले अमेरिकनहरूको उक्साहटमा लागेर विगत 2 वर्ष यता जुन कदम चाल्यो त्यसले एउटा ठुलो धरापमा फिनल्यान्ड फसिरहेको देखिन थालेको छ। विशेष गरेर अबुझ मान्छेहरू जस्तो युक्रेनको सत्तामा, फिनल्यान्डको सत्तामा पनि त्यस्तै, जो एउटा डिस्को प्रधानमन्त्री थिइन् एउटी महिला, उनको पालामा नेटोमा सामेल हुने निर्णय गर्यो, फिनल्यान्डले निर्णय गर्यो। त्यति मात्रै होइन, नेटोमा सामेल पनि भयो। गएको सेप्टेम्बरमा नेटोमा सामेल हुनु कुरा टुङ्गियो र अहिले भर्खरै यही डिसेम्बरमा के भन्छ भने फिनल्यान्डले अमेरिकासँग रक्षा सम्झौता गर्यो र फिनल्यान्डभित्र अमेरिकाको सेना आउन दिने गरी, हैन। अहिलेसम्म समाचारमा आएअनुसार अमेरिकन क्याम्प राख्ने सम्झौता त भएको छैन, तर काम परेको बेला अमेरिकन सेना फिनल्यान्डमा आउने र परिचालन हुन सक्ने गरी एउटा सम्झौता गरेको छ। र त्यो सम्झौतापछि रुसको एउटा बडो गजबको प्रतिक्रिया बाहिर आयो। रुसको प्रतिक्रिया के बाहिर आयो भन्छ भने म त्यसलाई अलिकति पाठ गरेर अगाडि जान्छु। पुटिनको एउटा भनाइ 17 डिसेम्बरमा रसिया टुडेमा निस्क्यो। पुटिनले के भने भन्छ भने Putin announce response to Finland joining NATO. नेटोमा सामेल भए बापत रुसले त्यसको प्रतिक्रिया फिनल्यान्डलाई दिनेछ, हैन। र त्यही दिन तासमा अर्को समाचार आएको छ, पुटिनकै भनाइ भनेर आएको छ। तासमा के भनिन्छ भन्छ भने Finland's accession to NATO leads to creation of Leningrad military district. पुटिनले भने यो नेटोमा सामेल भएर जो अमेरिकासँग रक्षा सम्झौता गर्यो फिनल्यान्डले, त्यसको प्रतिक्रियामा पुटिनले के भने भन्छ भने रुसले अहिलेको सेन्ट पिटर्सबर्ग, जसलाई 1991 भन्दा अगाडि लेनिनग्राड भनिन्थ्यो, पहिले दोस्रो विश्वयुद्धको बेला लड्ने लेनिनग्राडमा एउटा चाहिँ सैन्य संरचना थियो छुट्टै लेनिनग्राड सेनाको नाममा। अहिले त्यो लेनिनग्राडकै नाममा एउटा मिलिटरी डिस्ट्रिक्ट अथवा एउटा सैन्य जिल्ला बनाउने घोषणा गरे पुटिनले र नाम राखे। उनले भनेका छन् त्यो नामबाटै सबै कुरा बुझ्न सकिन्छ भन्ने छ उनको साङ्केतिक कुरा। किन त्यो मिलिटरी डिस्ट्रिक्ट जो बनाउने भनेका छन् त्यसको नाम नै लेनिनग्राड राखिने भएको छ, हैन। जबकि त्यसको नाम अहिले चाहिँ सेन्ट पिटर्सबर्ग छ, जो रुसको ठुलो सहर हो, फिनल्यान्डसँग नजिकैको, हैन, सामुद्रिक सहर हो, फिनल्यान्डसँग लगभग सबभन्दा नजिकको सहर हो त्यो। अब रुसले सेन्ट पिटर्सबर्गमा बनाउने, फिनल्यान्डको सिमाना नजिकै बनाउने जो सैन्य टुकडी हो, बटालियन, ब्रिगेड अथवा डिभिजन के हो उनीहरूको, त्यसको नाम लेनिनग्राड किन राख्नु खोज्यो, हैन? यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। लेनिनको भाषामा त्यो शब्दले नै सबै कुरा बुझाउँछ भनेका छन् उनले, माने लेनिनग्राड भन्ने शब्दले नै सबै कुरा बुझाउँछ भनेर भनेका छन्। त्यो भनेको के? किन लेनिन भनेको 1917मा रुसी क्रान्तिका चाहिँ अगुवा, बोल्सेविक पार्टीका चाहिँ नेता र उनको नाममा नै चाहिँ तपाईँको एउटा सैन्य जिल्लाको स्थापना गर्दैछ अथवा एउटा यसलाई लेनिनग्राडको नामबाट एउटा सैन्य संरचना बनाइँदैछ। अब मैले यो जानुभन्दा अगाडि मैले अलिकति इतिहास यो कहाँ जोडिएको छ र रुस कसरी जान खोजिरहेको छ, हैन। जस्तो उनले भने नि, हामी फिनल्यान्डले जो नेटोको सदस्यता लिएर अमेरिकासँग रक्षा सम्झौता गर्यो त्यसलाई उचित किसिमले रेस्पोन्स गर्नेछौँ, त्यसको प्रतिक्रिया जवाब दिनेछौँ भने चाहिँ पुटिनले त भने, हैन। र भनिसकेपछि लेनिनग्राड एउटा जिल्ला बनाउने, मिलिटरी जिल्ला बनाउने घोषणा पनि भयो, उनले त्यो पनि भने। अब यो दुईटा कुरा बुझ्नुभन्दा अगाडि हामीले अलिकति यसको पृष्ठभूमि बुझ्यौँ। किन चाहिँ तपाईँको लेनिनग्राड नामै राखेर त्यो संरचना बनाउन खोजिएको छ। किन भन्छ भने फिनल्यान्डसम्म अमेरिका आइसकेपछि रुसले त्यसको तयारी गर्नु स्वाभाविक छ हैन। जस्तो युक्रेन पनि त्यही अमेरिकाको शिकार भएको हो। युक्रेनसम्म पसिसकेपछि रुसले आफ्नो सुरक्षाको निम्ति चाहिँ तपाईँको कारवाही अगाडि बढाएको हो र फिनल्यान्डमा त्यो अवस्था अब आउँछ कि भन्ने स्थिति देखिएको छ। जस्तो यहाँ चाहिँ तपाईँको अलिकति यसको इतिहास, दोस्रो विश्वयुद्धपछि फिनल्यान्ड र रुसको सम्बन्ध राम्रो थियो र फिनल्यान्डलाई एउटा न्युट्रल देश, तटस्थ देश घोषणा गरेको थियो र अब बिचमा शीतयुद्धकालमा यो कुनै सैन्य गठबन्धनमा थिएन, नेटोमा पनि थिएन, वार्सामा पनि थिएन, र अब त्यो शीतयुद्धकालमा जति पनि तनावहरू भए, द्वन्द्वहरू भए, त्यसमा खासै कसैको पक्षधर भएर फिनल्यान्डले काम गरेन र त्यो एउटा अलिकति भरपर्दो देश हो भन्ने चाहिँ स्थापित थियो। तर चाहिँ युक्रेन द्वन्द्व सुरु भइसकेपछि र विशेष गरेर फिनल्यान्डको सत्तामा आला काँचा होइन, उरन्ठ्याउला, मैले भने नि पार्टी डिस्कोमा प्रधानमन्त्री भएर डिस्कोमा नाच्ने होइन, भद्दा भल्गर पोजिसनमा चाहिँ तपाईँको डिस्कोमा नाच्ने व्यक्तिहरू सत्तामा हुँदा होइन, उनीहरू चाहिँ नेटोमा सामेल हुने निर्णय गरे होइन। त्यही जेलेन्स्कीलाई एउटा चाहिँ कमेडियनलाई उठाएर चाहिँ युक्रेनलाई प्रयोग गरे जस्तो अमेरिकाले पनि तपाईँको प्रयोग गर्यो। अब यसको पहिलेको दोस्रो विश्वयुद्धपछिको स्थिति कस्तो छ भन्छ भने लेनिनग्राडमा आउनुभन्दा अगाडि यो बुझ्न जरुरी छ। 1939मा फिनल्यान्ड र रुसका विरुद्धमा युद्ध भएको थियो, सोभियत सङ्घ भनौँ त्यस बेलाको सोभियत सङ्घका बिचमा युद्ध भएको थियो। त्यो युद्धलाई विन्टर वार भन्छन् होइन, इतिहासमा विन्टर वार जाडोको समयको युद्ध हो। नोभेम्बर 1939 नोभेम्बरदेखि 1940को मार्चसम्म चलेको थियो र त्यसपछि पेरिसमा एउटा के अरे चाहिँ तपाईँको पेरिसमा भन्छु 1940मा एउटा शान्ति सम्झौता भयो। युद्धपछि केही महिनाको युद्धपछि शान्ति सम्झौता भयो। र युद्धको कारण के थियो भन्छ भने रुसी सिमानामा फिनल्यान्डबाट होइन, जस्तो आर्टिलरीबाट चाहिँ हतियार, जस्तो यो आर्टिलरी भन्नुहुन्छ नि, यो चाहिँ ट्याङ्क जस्तो, अब त्यसबाट चाहिँ तपाईँको गोला बारुद हानेर केही रसियन सीमा गार्डहरू मारेको थियो फिनल्यान्डले। रुसको आरोप त्यो थियो, सोभियत सङ्घको आरोप त्यो थियो। अब रुसका सीमा रक्षकहरूको मृत्यु भएपछि रुसले चाहिँ हमला गर्यो, फिनल्यान्डमा हमला गर्यो, केही महिना चल्यो, त्यसपछि ऊ चाहिँ तपाईँको शान्ति सम्झौता भयो, 40मा शान्ति सम्झौता भयो। तर अब रुस र चाहिँ तपाईँको फिनल्यान्डको बिचमा मनमुटाव, यद्यपि त्यो युद्ध कुनै निमित्त कारणले भयो, मनमुटाव थियो। 1941देखि 41मा के भयो भन्छ भने फिनल्यान्डले हिटलरसँग मिलेर रुसमाथि हमला गर्यो 41मा फेरि होइन, एक वर्षपछि शान्ति सम्झौता भएको एक वर्षपछि त्यसमा हिटलरले रोमानिया र इटली फिनल्यान्डको साथ लिएर सोभियत सङ्घमाथि हमला गरे। त्यो निकै ठुलो लडाइँ हो, त्यो निकै ठुलो लडाइँ हो। र त्यो दोस्रो विश्वयुद्धमा संसारभरि सबैभन्दा ठुलो युद्ध पनि लेनिनग्राड र स्टालिनग्राडको लडाइँ हो होइन। दुईटा लडाइँ हुन् जहाँ चाहिँ करोडौँ मान्छेहरू मारिए, एउटै युद्ध मोर्चामा चाहिँ करोडौँ मान्छेहरू मारिए। र त्यही स्टालिन के अरे लेनिनग्राड जो अहिले सेन्ट पिटर्सबर्ग छ, त्यहाँ चाहिँ जर्मनी, रोमानिया, के अरे चाहिँ इटाली र फिनल्यान्डसँग लडेर रुसले जितेको थियो। त्यो लेनिनग्राड चाहिँ जुन सेना थियो त्यो बेला, त्यो सेनाले विजय हासिल गरेको थियो, फिनल्यान्डमाथि विजय हासिल गरेको थियो, हिटलरमाथि विजय हासिल गरेको थियो। र अहिले चाहिँ तपाईँको त्यो सेनाको नाम फिनल्यान्ड के अरे चाहिँ स्टालिन लेनिनग्राड किन राखियो त भन्छ भने पुटिनले माने फिनिसहरूले, फिनल्यान्डका मान्छेहरूले पहिले पनि नाजीसँग मिलेर, जर्मनीसँग मिलेर सोभियत सङ्घका विरुद्ध जे गरेका थिए र त्यसको जवाफ सोभियत सङ्घले जसरी दिएको थियो त्यसै गरी अहिले अनावश्यक रूपमा, जस्तो त्यसबेला पनि अनावश्यकै हो होइन, फिनल्यान्डसँग रुसको कुनै लडाइँ थिएन, कुनै शत्रुता थिएन। एकपटक मैले भने सीमा रक्षकको मारेपछि युद्ध भयो, दोस्रो पटक हिटलरसँग मिलेर रुसमाथि सोभियत सङ्घमाथि आक्रमण गरेपछि युद्ध भयो। र अहिले फिनल्यान्डले ठ्याक्कै त्यही काम गरिरहेको छ। राम्रो सम्बन्धका बावजुद एउटा काल्पनिक हौवा, जस्तो अमेरिकनहरूको एउटा न्यारेटिभ हुन्छ नि, रुसी खतरा रुसी खतरा होइन, त्यसले युरोप पनि बाँकी राख्दैन, जस्तो बाइडेन अहिले पनि बोलिरहेछन्, किन अमेरिकनहरूको त धन्दा हो यो। एउटा झुटलाई चाहिँ हजार पटक वाचन गरेर उही गोएबल्स रणनीति शैली भन्छन् नि होइन, हिटलरको एकजना मन्त्रीको शैली, एउटा झुटलाई चाहिँ हजार पटक हो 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 गरेर त्यसलाई सत्य हो भन्न लगाउने होइन, जस्तो बाइडेनले अहिले भनिरहेका छन् रुसले त्यसलाई ननसेन्स भनेर खण्डन गरेर, बौलापन भनेर खण्डन गरिरहेको छ। उनले के भनिरहेका छन्, रुसले नेटोमाथि हमला गर्ने योजना बनाएको छ, त्यो भनेर नेटोका अरू देशलाई आतङ्कित पारेर रुससँग लड्ने वातावरण बनाउने। त्यो बाइडेनले अहिले धेरै पटक भनिसके, नेटोले रुसमाथि आक्रमण गर्न सक्छ, त्यो योजना बनाएर बसेको छ भने उनले धेरै पटक भने अरूलाई भिडाउनुको निम्ति। अब यो खेल अमेरिकाले फिनल्यान्डलाई पनि प्रयोग गर्यो। युक्रेनमा द्वन्द्व सुरु भइसकेपछि उसले तिमीहरू छिमेकीहरू कोही पनि बच्दैनौ, अब रुसको हातबाट बच्दैनौ भनेर तर्सायो, होइन, डराउन दियो। अब त्यसपछि फिनल्यान्डलाई चाहिँ नेटोमा आउने एउटा वातावरण बनायो र नेटोमा चाहिँ सामेल नहुँदैदेखि त्यो वरिपरिका देश, विशेष गरी स्क्यान्डिनेभियन जो देशहरू छन् त्यो देशहरूमध्ये रुसको सबैभन्दा उग्र, सबैभन्दा भद्दा विरोध गर्ने त्यही फिनल्यान्ड छ अहिले यो 2 वर्ष यता। जस्तो स्विडेन त्यसरी बोलेको छैन, नर्वे त्यसरी बोलेको छैन, अथवा चाहिँ तपाईँको डेनमार्क त्यसरी बोलेको छैन, तर फिनल्यान्डको शासकवर्ग बडो तल्लो स्तरमा झरेर रुसी खतराको हौवाको बारेमा बारम्बार होइन कुराहरू गरे र युक्रेनलाई चाहिँ सहयोग गर्ने कुराहरूमा सबैभन्दा अगाडि रहे। त्यतिले मात्रै पुगेन, त्यो रुसलाई चिढाउन, सायद त्यो चिढाउने अमेरिकन रणनीति होला, उनले रुससँगको त्यत्रो हजारौँ किलोमिटरको सिमाना छ नि, सबै सिमाना चाहिँ तपाईँको तारबार लगाउने, पर्खा लगाउने निर्णयमा उनीहरू पुगे होइन, ताकि चाहिँ तपाईँको यद्यपि बहाना त्यहाँ आप्रवासीहरूलाई लिएर होइन त्यो चाहिँ तपाईँको सीमा पुरै बन्द गर्न थालेको कुरा गरियो, तर त्यो रुसलाई चिढ्याउने एउटा उनको चाहिँ तपाईँको रणनीति थियो, अमेरिकनहरूको रणनीति थियो। र अब यो चाहिँ तपाईँको लेनिनग्राड मिलिटरी डिस्ट्रिक्ट बनाउने जो पुटिनको चाहिँ घोषणा आयो, यसको सङ्केत के हो भन्छ भने फिनल्यान्डसँगको सम्बन्ध दोस्रो विश्वयुद्धभन्दा अगाडि जे थियो अब त्यही ठाउँमा पुग्यो, अथवा चाहिँ अन्तर्विरोध लडाइँ शत्रुतापूर्ण भयो, शत्रुतापूर्ण चाहिँ बिन्दुमा पुग्यो, एउटा निष्कर्ष त्यही हो। दोस्रो के हो भन्छ भने जस्तो लेनिनग्राड डिस्ट्रिक्ट मिलिटरी डिस्ट्रिक्ट नामाकरण किन गर्यो भन्छ भने दोस्रो विश्वयुद्धको बेला सोभियत सेनाले फिनल्यान्डको हालत जे बनाएको थियो र त्यो कडीलाई रुसले अब फेरि जोड्यो भन्ने सन्देश हो त्यो। जस्तो त्यो नाम नै त्यही राख्नेबाट त्यो कडीलाई 1941 पछि जो लडाइँ सुरु भयो उनले हमला गरेपछि त्यो कडीलाई त्यस बेलाको सोच, फिनल्यान्डपट्टिको धारणा, रणनीति र नीति होइन सबै रुसको अब त्यही हुनेछ। त्यो चिजलाई सङ्केत गर्नुको निम्ति मिलिटरी डिस्ट्रिक्टको नाम पनि लेनिनग्राड राख्ने टुङ्गोमा रुस पुगेको देखिन्छ। भनेपछि यो के हो भन्छ भने यो बिम्बात्मक हिसाबले, प्रतीकात्मक हिसाबले हेर्दा रुसको चाहिँ साह्रै दूरगामी चाहिँ तपाईँको निर्णय हो, साङ्केतिक रूपमा हेऱ्यो भने दूरगामी निर्णय हो। र रुसले सङ्केत दिएको छ भन्छ भने वार पारको लडाइँमा आऊ, हामी अगाडि बढेका छौँ, वार पारको लडाइँमा आऊ, यसको छिरोफानो अब युद्धले नै गर्छ भन्ने यसको सङ्केत हो। मलाई लाग्छ यो स्थिति आउँछ होइन, अहिले सबै चिज हेर्दाखेरि यो स्थिति देखिन्छ। अब अहिले चाहिँ तपाईँको अमेरिकाको एकसूत्रीय नीति, जस्तो मैले भने अमेरिकातिर जानुभन्दा अगाडि 41मा युद्ध सुरु भयो, त्यसपछि 44सम्म चल्यो त्यो। जस्तो हिटलर र फिनल्यान्ड, हङ्गेरी र चाहिँ तपाईँको के अरे रोमानिया र चाहिँ इटालीको आक्रमण 44सम्म लडाइँ भयो। अनि चाहिँ तपाईँको त्यसपछि पतन भयो होइन, 45मा त हिटलरकै जर्मनीकै पतन भयो। त्यसपछि 1947मा फिनल्यान्डसँग एउटा पेरिसमा सम्झौता भयो, अथवा सोभियत सङ्घ जो जो युद्धमा मुछिएका थिए उनका बिचमा चाहिँ पेरिसमा एउटा शान्ति सम्झौता भयो होइन। त्यसपछि स्थिति राम्रै थियो, दुई देशका बिचको सम्बन्ध राम्रो थियो। अहिले चाहिँ तपाईँको बल्झियो। त अमेरिकनहरूको खास रणनीति अहिले के हो भन्छ भने अमेरिकनहरू साह्रै ठुलो अप्ठ्यारोमा परेका छन् अहिले, जहाँ हात हाले सबैतिर अप्ठ्यारो भइरहेको छ। त्यसकारणले उनको अहिलेको रणनीति के हो भन्छ भने उनको अमेरिकनहरूको अहिले मात्र होइन पहिलेदेखि अझ युक्रेन द्वन्द्वपछि बढी चाहिँ मूर्त भएर आएको रणनीति, आफू चाहिँ युद्धमा काहीँ पनि नभेट्ने, कसैसँग पनि नभेट्ने, तर चाहिँ संसारभरि क्षेत्रीय स्तरमा क्षेत्रीय युद्धहरू भड्काउने, त्यस्ता मोर्चाहरू खोल्ने, ताकि त्यसको वरिपरि रहेका त्यसका कथित शत्रुहरू त्यही युद्धमा फसुन्। अमेरिकाको त्यो रणनीति छ होइन। जस्तो युक्रेन द्वन्द्वपछि युक्रेनमा त अलिक बेग्लै सोच थियो, जस्तो अहिले फिनल्यान्ड भनौँ होइन, अथवा बाल्टिक देशहरू जस्तो पोल्यान्ड भनौँ, लिथुआनिया भनौँ, अथवा चाहिँ इस्टोनिया, लाटभिया, उनीहरूलाई पनि रुससँग चाहिँ भिडाइदिने र रुस धेरै ठाउँ इन्गेज हुन्छ। अब अहिले त युक्रेनमा मात्रै छ, बाल्टिक देशसँग पनि हुन्छ अनि तपाईँको फिनल्यान्डसँग पनि इन्गेज हुन्छ। रुस त्यहीँ फस्यो तिन चारवटा देशसँग लड्दा। जस्तो पूर्वी प्रशान्त क्षेत्रमा चिनलाई फसाउने होइन, जस्तो कोरियामा युद्ध भड्काएर पनि चिनलाई फसाउने, ताइवानलाई लडाएर पनि तपाईँको चिनलाई फसाउने, अथवा फिलिपिन्सलाई जुधाएर पनि चिनलाई फसाउने, चिनलाई त्यहाँ इन्गेज गर्ने। जस्तो यतातिर चाहिँ अमेरिकाको कहिले पनि अनुकूल नभएका, विशेष गरेर 1999मा जो युगोस्लाभियामा त्यो हमला गर्यो, 78 दिन बमबारी गर्यो अमेरिकाले, सर्बिया सधैँभरि अमेरिकाको विरोधी छ। त्यसकारणले त्यतातिर सर्बियालाई इन्गेज गर्न अथवा चाहिँ सर्बियालाई इन्गेज गर्ने भनेको रुस पनि अप्ठ्यारोमा पर्ने हो, रुसको नजिकको देश हो र सर्बियाले धेरै जसो हात हतियारहरू चिनबाट किन्छ, अहिले सबभन्दा बढी चिनैबाट लिने गरेको रहेछ र अब चिन पनि त्यहाँ फस्ने भयो। त्यस कारणले सर्बियालाई कोसोभोसोमा फसाइदिने, जो सर्बियाको भूभाग हो 1999 पछि सर्बियाबाट खोसेर त्यहाँ नेटो सेना बसेको छ, उनले अलग देश मान्यता दिएका छन्, संसारको अरू कुनै पनि देशले दिएको छैन, सर्बियामा लगेर फसाइदिने। अथवा चाहिँ जस्तो मध्यपूर्वमा चाहिँ एक खालको देखियो, उसले हमेसा कोसिस के देखाउँछ भने साउदी अरब र इरान अथवा चाहिँ संयुक्त अरब इमिरेट इरानलाई तपाईँको लडाइदिने, जुधाइदिने, मुस्लिम जगत चाहिँ तपाईँको विभाजित, कहिल्यै नमिल्ने गरी चाहिँ विभाजित गरिदिने र इजरायललाई भाले बनाएर मध्यपूर्व लुटिराख्ने होइन। जस्तो उसले दक्षिण अमेरिकामा त्यो कोसिस गरिरहेछ। जस्तो अहिले भर्खरै हामीले समाचारमा हेऱ्यौँ, मैले पढेँ एउटा के अरे चाहिँ तपाईँको गोइना भनी देश जसले चाहिँ ब्रिटिसहरूको उपनिवेश हुँदा अहिले गोइनाको जो जति छ 160 लाख वर्ग किलोमिटरभन्दा नेपालभन्दा ठुलो इलाका होइन ब्रिटिसहरूले खोसेर होइन तपाईँको गोइनामा मिसाएका रहेछन्, भेनेजुएलाबाट खोसेर। पछि चाहिँ अमेरिकनहरूले विधिवत रूपमा गोइनामा हालेर त्यसलाई मान्यता दिए। भेनेजुएलाले अस्ति चाहिँ सेना लग्यो त्यहाँ, त्यो हाम्रो भूभाग हो, हामी चाहिँ छोड्दैनौँ भनेर भेनेजुएलाले त्यहाँ चाहिँ सेना लग्यो। यद्यपि अहिले चाहिँ लडाइँ भइसकेको छैन होइन, तर चाहिँ वार्ता भइरहेको छ, अहिले दुई देशका बिचमा वार्ता भइरहेको छ। तर त्यो गराएको अमेरिकाले किन गरायो? त्यो के अरे भेनेजुएलाको भूभागलाई गोइनामा हालेर अहिलेसम्म गोइनाको हो भन्ने चाहिँ तपाईँको अडान अमेरिकाले किन लिन्छ भन्छ भने त्यहाँ अथाह चाहिँ तपाईँको पेट्रोलियम भण्डार पत्ता लागेको छ। अब अमेरिकाको आँखा त्यहाँ छ, त्यसको निम्ति गोइना र चाहिँ तपाईँको भेनेजुएलालाई भिडाएर भए पनि लडाएर भए पनि त्यो तेल चाहिँ तपाईँको लुट्ने यस्ता मोर्चा उसले धेरै खोलेको छ, धेरै ठाउँमा खोलेको छ। र त्यस्तै एउटा मोर्चा हो फिनल्यान्ड पनि। जस्तो अहिले रुससँग जो सम्बन्ध भयो फिनल्यान्डको, त्यो अमेरिकाले एउटा चाहिँ फ्रन्टको चाहिँ तपाईँको एउटा किल्लाका रूपमा होइन, एउटा चाहिँ युद्धको एउटा चाहिँ मोर्चा एउटा किल्लाको रूपमा फिनल्यान्डले अगाडि सारेर रुससँग सम्बन्ध बिगारिरहेको छ। यस्ता धेरै चिजहरू उसको अमेरिकाको पछिल्लो रणनीति हो। धेरै युद्ध मोर्चा, संसारका धेरै ठाउँमा धेरै युद्ध मोर्चा र आफ्नो निम्ति खतरा भनिएका सबै देशहरूलाई उतैतिर फसाइदिने, आफूले पछाडिबाट सबैलाई सञ्चालन गर्ने, हतियार बेच्ने, पैसा कमाउने होइन, आफू युद्धमा चाहिँ तपाईँको मुछिनु नपर्ने, यो रणनीतिमा अमेरिका गएको हो। यसको शिकार फिनल्यान्ड हुन सक्ने सम्भावना छ। किन रुसको रणनीति पनि हामीले हेर्दा के देख्छौँ भन्छ भने उनीहरूले पनि युक्रेन द्वन्द्व सुरु भइसकेपछि उनले बोलेका केही कुराहरू हेर्दा रुसीहरू चाहिँ तपाईँको हिजोको रुस अथवा चाहिँ क्रिमिया घटनाभन्दा अगाडिको रुस भनौँ नि, अथवा अहिलेसम्म जे रुस छ यत्तिकैमा रोकिने मानसिकतामा रुसीहरू पनि मैले देख्दिनँ। किन रुसी मिडियामा ग्रेटर रसियाको बहस धेरै भइरहेको छ अहिले। ग्रेटर रसिया भनेको सोभियतकालीन रसिया अथवा चाहिँ सोभियत सङ्घमा रहेका सबै गणराज्यहरू त होइन, त्योभन्दा अगाडि पनि ठुलो रसिया थियो। जस्तो युक्रेनै ग्रेटर रसियाको एउटा भाग हो, बाल्टिक देशहरू ग्रेटर रसियाका एउटा भागहरू हुन्, पोल्यान्डकै कतिपय भूभाग ग्रेटर रसियाको एउटा भाग हो। रुसमा पनि ग्रेटर रसियाको एउटा बहस भइरहेको छ एउटा कुरा होइन, ग्रेटर रसियाको। दोस्रो अहिले चाहिँ पुटिनले किन त्यो चाहिँ मैले भने नि दोस्रो विश्वयुद्धपछि फिनल्यान्डको ठुलो भूभाग रुसले लिइदिएको थियो होइन। त्यो हिटलरसँग मिलेर आक्रमण गरेपछि जो युद्ध टुङ्गिएपछि फिनल्यान्डको धेरै भूभाग चाहिँ रुसले कब्जै गरेको थियो उत्तरतिर आर्कटिक सागरतिर। र अहिले लेनिनग्राड जो मिलिटरी डिस्ट्रिक्टको घोषणा पुटिनले गरे, यसका पछाडिको मनसाय पनि मैले त्यो देख्छु। किन त्यो भूगोलसँग पनि जोडिएको मैले मनसाय देख्छु, त्यो ग्रेटर रसियासँगै जोडिएको मनसाय चाहिँ मैले देख्छु। त्यस कारणले रसियन रणनीति पनि अब बचाउमा मात्रै सीमित छैन अथवा प्रतिरक्षामा मात्रै सीमित छैन।
होइन, युक्रेन द्वन्द्वपछि ऊ आक्रामक भएर अगाडि बढिसकेको छ र उसले लगभग अमेरिकाको पछि लागेर आफ्ना विरुद्ध काम गर्ने सबैलाई उसले धम्की पनि दिइसकेको छ। चाहे त्यो मोल्दोवा होस्, चाहे त्यो चाहिँ तपाईँको के अरे बाल्टिक देशहरू हुन्, चाहे चाहिँ तपाईँको पोल्यान्ड होस्, चाहे फिनल्यान्ड होस्, धम्की दिँदै पनि गएको छ र धेरै हदसम्म सफल पनि हुँदै गएको छ। अब यसले रुसीहरूको जो लेनिनग्राड मिलिटरी डिस्ट्रिक्टको चाहिँ तपाईँको यो परिकल्पना हो, अब यसको सबैभन्दा ठुलो महत्त्व मैले बुझेको उनीहरूले अहिलेको लडाइँले दोस्रो विश्वयुद्धको कडीसँग अब जोडे। यसैबाट यसको भयावहता, रुसी आक्रामकता र रुसको रणनीति के हो भन्ने कुरा स्पष्ट रूपमा बुझिन्छ। यो तस्बिरले पनि अबको दुनियाँ सहज छैन, सरल छैन र सायद अलिकति सस्तो ढङ्गले, सतही ढङ्गले बुझ्ने मान्छेहरूले भोलिको दुनियाँको तस्बिर जति शान्त सुरक्षित देखेका होलान् त्यस्तो छैन भन्ने मलाई लाग्छ। र अमेरिकनहरूको विशेष गरिकन रणनीतिका कारणले दुनियाँ आज यो बिन्दुमा पुग्यो। यो बिन्दुमा भनेको दोस्रो विश्वयुद्धको कडीसँग दुनियाँ जोडिन पुग्यो र यसको नतिजा दोस्रो विश्वयुद्धको भन्दा दर्जनौँ गुणा भयावह र विनाशकारी हुनेछ भन्ने कुरा त होइन। अहिले रहेका शक्तिहरू, अहिले जो प्रतिस्पर्धामा अथवा द्वन्द्वमा छन् यिनी शक्तिहरू र यिनका हातमा रहेका हतियारहरूले नै प्रश्न पार्छ। अबको दुनियाँ चाहिँ अमेरिकाले यस्तो ठाउँमा ढकेलिदियो जुन ठाउँमा सम्भवतः ऊ आफै पनि अब अस्तित्वका रूपमा रहन सक्ने छैन।